500 र 1000को नोटलाई बन्दी गरौँ,
500 र 1000को नोटलाई बन्दै गर्ने, बन्दै गर्ने इन्डियाले जसरी गर्यो, के भन्छ त्यसलाई, नोटबन्दी, डिमोनिटाइजेसन।
बन्दी गरौँ, बन्दी गरौँ गर्ने निश्चय। नोटबन्दी, नोटबन्दी, नोटबन्दी गरौँ, डिमोनेटाइज एक्ज्याक्टली त्यो गरौँ।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
म त भन्छु सम्पत्ति डिक्लेयर गराउनुहोस्। त्यो सम्पत्तिको डिक्लेयर गराउँदाखेरि हामीले 10 लाख छोड्ने हो कि 50 लाख छोड्ने हो कि 1 करोड छोड्ने हो, त्योभन्दा माथिको सबै ट्याक्स पेड र रेभेन्यूको सोर्स क्लियर गरौँ। 500 र 1000को नोटलाई बन्दी गरौँ,
500 र 1000को नोटलाई बन्दै गर्ने, बन्दै गर्ने इन्डियाले जसरी गर्यो, के भन्छ त्यसलाई, नोटबन्दी, डिमोनिटाइजेसन।
बन्दी गरौँ, बन्दी गरौँ गर्ने निश्चय। नोटबन्दी, नोटबन्दी, नोटबन्दी गरौँ, डिमोनेटाइज एक्ज्याक्टली त्यो गरौँ है। र आयो हजुर, र त्यो डिक्लेयर गरेको प्रपर्टी, त्यसमा बढी दिएको प्रपर्टीमा ट्याक्स लिएर एउटा स्किम ल्याएर ट्याक्स लिएर सरकारको रेभेन्यू पनि बढ्यो र त्यो अनुसार तपाईँको फाइल आधार बनेर हरेक वर्ष फाइल चाहिँ मोनिटरिङ गर्ने।
500 र 1000को नोट। राज सर, यही पोइन्टमा म हजुरलाई जोडिहाल्छु, हजुरको कुरा जोडिहाल्छु होइन। मान्छेले 500 र 1000को नोट बोरा बोरामा कोचेर कतै राखेको छ जस्तो लाग्छ हजुरलाई?
निश्चय पनि छ,
देशैभरि
संसारभरि छ। तपाईँ देशको कुरा,
हाम्रो नेपाली 500 र 1000को नोट
हाम्रो नेपाली 1500को देशभित्र छ होइन, इन्डियामा इन्डियाको होला, विदेशमा विदेशको होला, सबै ठाउँमा छ।
स्विस अकाउन्ट्समा पैसा छ भनेर भन्छ नि नेपालीको होइन। Do you think how true is that?
यसो बाहिर भन्ने कुरो र देखिने कुरो फरक हुन्छ है। त्यो इस्टाब्लिस गर्न सकिँदैन। त्यो इस्टाब्लिस गर्ने भनेको राज्यले मात्रै गर्ने हो। राज्यले राज्य संयन्त्रको माध्यमबाट G2Gबाट मात्रै पत्ता लगाउने हो होइन। अब आजभोलि त इन्टरनेसनल मोनिटरी रेगुलेटेड इन्स्टिट्युसनहरू छन् होइन, क्रेडिट रेटिङ एजेन्सीहरू छन् है, उनीहरूले पनि दखल गर्छ। यो सबै कुराहरू पत्ता लगाउनुपर्छ। र एउटा कुरा के हो भने यो सबैको दुईवटा पक्ष छ। एउटा बाहिर लगानी नै गर्न नदिने भन्ने कुरा पनि गलत हो।
जसरी लास्ट सरकारले त होइन फिनटेक कम्पनीजहरूलाई स्पेसल थ्रेसहोल्डसम्म पुगिसकेपछि
कति वर्षपछि, कति वर्षपछि, 60 वर्षपछि, 60 वर्षपछि त्यो मौका आयो नि त होइन, आयो।
आउनु त आयो नि त
अब फिनटेकले गर्ला बिस्तारै होइन, किनभने फिनटेकमा तिनवटा कुरा चाहिन्छ। एउटा सबैभन्दा पहिला प्राथमिकता भनेको म्यान पावर हो होइन, skill man power, IT tech man power.
skilled man power।
दोस्रो त्यसलाई अलिकति लगानी पनि चाहिन्छ। तेस्रो मार्केट पनि चाहिन्छ।
एक हिसाबले भन्दाखेरि अब म अलिकति यसमा ट्र्याक ब्याक गरेर भन्छु, अलिकति अझ ट्र्याक ब्याक पनि गर्छु यसमा होइन। इन्टरनेसनली हामीले अथवा मान्छेले अहिले जहिले पनि पोलिटिसियन्सले मात्र भनेर भन्छ होइन, बिजनेस हाउसेसदेखि लिएर होइन, पोलिटिसियन्सदेखि लिएर मेजोरिटीले नेपाल बाहिर पैसा राखेको जुन कुरा छ नि होइन, how true do you think it is? Truth छ यसमा?
सत्य हो, सत्य हो। त्यति मात्रै होइन, कहिले कहिले हामी ट्याक्स तिरेको पैसामा पनि के के मिलेन भनेर मान्छेले दुःख दिन्छ। अब मेरो हिम्मतमा डिपेन्ड गर्छ कि म उनीहरूसँग कसरी डिल गर्छु। मैले फाइट ब्याक गरेँ ठिक छ है, उनीहरू केसम्म भन्छ भने पैसा मलाई यहाँ होइन विदेशमा देऊ, बरु कम देऊ, विदेशमा देऊ। यस्ता मान्छेहरूको मलाई पनि भनेको छ।
हजुरलाई नै भनेको छ।
अनि मैले भने तिमीले, मैले यहाँ भन्ने शब्द होइन है, तर आमाको दुध खाएको छ भने पहिला प्रश्न पार, चिट्ठी काट, प्रश्न पार र लैजाऊ। म सरकारको कफिनमा दिन्छु नि, निजी रूपमा किन दिनु तिमीलाई? तिमीले मलाई फोन गर्ने बित्तिकै मैले बुझिसकेँ यो गलत हो। मैले गलत गरेको छु भने तिमीले मलाई फोन गर्दै गर्दैन नि, तिमीले चिठी पठाउँथ्यौ नि। त्यसो कुरा नगर्नुहोस् न, व्यवहारिकको जीवन हो भनेर भन्छ। अहिले मात्र गएको 2 महिनाभित्रमा पनि यस्तो भएको छ।
एक महिना पनि भएको छैन यत्रो ठुलो प्रोटेस्ट भएको, सरकार बदलेको एक महिना पनि।
योभन्दा पहिलाको, योभन्दा ठ्याक्कै त्योभन्दा पहिलाको कुरा है। र कस्तो कुरा आउँछ हेर्नुहोस् है, यो लक्ष्मी क्यापिटल भन्ने लक्ष्मी ब्याङ्कको सिस्टर कम्पनी हो, त्यसमा हाम्रो कुनै एक लेनदेन छैन होइन। त्यसले के भन्छ भनेदेखि मेरो चार्टर एकाउन्टेन्टलाई होइन, नयाँ कम्पनी खोलेर त्यो लगानी कहाँबाट आयो त?
त्यसले त्यति पनि अध्ययन गरेको छैन कि लक्ष्मी क्यापिटल भनेको 100% subsidiary of Laxmi Bank, Laxmi Sunrise Bank.
So नेपालमा पैसा नदिए पनि हुन्छ, मलाई विदेशमा भनौँ न, विदेश कता, युरोपियन कन्ट्रिज, एसियन कन्ट्रिज,
नेसे पनि यसो हरेक नेपालीको लगभग लगभग आज क्यानाडा, अमेरिका र अस्ट्रेलियामा
कोही न कोही मान्छे छ।
एका घर परिवारमै मान्छे छ, कोही न कोही नभनौँ, एका घर परिवारमै मान्छे छ है। त्यो पैसा त्यहाँ जान्छ र त्यहाँबाट फेरि घुमेर यहाँ आउँछ। लगानी गर्ने मौका पायो भने, होइन भने सबैभन्दा पहिला त्यहाँ घर्किन्छ।
राज सर, लगभग 4,50,000 त सरकारी जागिरमा हुनुहुन्छ, त्यही 4,50,000 भित्रको कोही व्यक्तिको कुरा गर्दै हुनुहुन्छ हजुरले?
म प्रत्यक्ष रूपमा सरकारी कर्मचारीको कुरा गरेँ मैले, होइन। अहिले म आफू जहाँ भिक्टिम हुन मलाई प्रयास गरिँदै थियो, होइन, त्यसको कुरा गरेँ मैले। अरू आम नागरिकको तपाईँ कुरै छोडिदिनुहोस्, जसले गल्ती गरेको छ त्यो त कति कति है। र सरकारी कर्मचारी मात्रै किन, त्यहाँ सरकारी कर्मचारी होला, बिचौलिया होला, रेगुलेटर होला, पोलिटिसियन होला, हामी व्यापारी होलाौँ, होइन।
बिचौलिया होला।
त्यहाँ बिजनेसम्यानमा पनि हामी बिचमा भनौँ न यही नै पेसा अपनाउने मान्छेहरू पनि होलान्। जस्तै हिजो अस्ति तपाईँलाई जग्गा चाहियो भने हामी हेल्प गर्थ्यौँ कि तपाईँले जग्गा पाओस् भनेर। अहिले मैले तपाईँले जग्गा खोज्नु भएको छ भने मेरो कमिसन कसरी आउँछ, तपाईँलाई जग्गा भेटाइदिउँ है। दृष्टिकोण परिवर्तन भएको छ। म स्टेट एजेन्ट भइसकेँ अहिले,
सो जो पनि ब्रोकर, त्यसमै जो पनि एजेन्ट,
जो पनि ब्रोकर।
मेरो कट के छ त?
एक्ज्याक्टली मेरो कट के छ,
वाट, त्यो अङ्ग्रेजीमा एउटा भन्छ नि, what's in it for me.
Either or त्यो काम गर्दाखेरि मैले के कट पाउँछु। तपाईँलाई म भन्छु, नेपालमा
सो आफ्नो फाइदा नहेरिकन राज सर कसैले पनि केही पनि गर्ने भएन त। सो एउटा व्यक्ति भुइँमा लडिरहेछ भने यसलाई उठाउँ कि नउठाउँ त यसलाई भनेर सोच्ने समयमा आइसक्यो हामी।
लगभग उसले के गर्छ भने मैले उठाउँदाखेरि त्यसको पकेटबाट मलाई त्यसले के दिन सक्छ, कुन हैसियतको मान्छे हो भनेर उठाउँछ होला। 70% मान्छे त्यस्तो भइसक्यो।
या त मैले यसलाई उठाएँ भने म फस्छु कि भन्ने।
त्यो त धेरै कम, किनभने मानवताले फस्ने भन्ने कुरा त हेर्दैन नि। तपाईँको मानवतालाई, तपाईँको राम्रो कर्मलाई त्यसरी त हेर्नु भएन नि।
कहाँ पुग्यो त समाज त्यसपछि? 2 महिना अगाडि नै हजुरलाई कसैले इन्टरनेसनली पैसा देऊ मलाई यो काम गरिदिनुको लागि भनेछ भने होइन,
काम गरिदिउँ होइन, काम बिगारिदिन्छु भनेर
काम एकमा पाउ काम बिगारिदिन्छु, मलाई इन्टरनेसनली पैसा दिनुहोस् भनेर होइन त। राज सर, अघि नै हजुरले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो होइन, जहाँ चाहिँ हजुरले मैले सोचेको जस्तो स्केल गर्न सकिनँ, मेरो बिजनेसको एम्पायर मैले सोचेको जस्तो बनाउन सकिनँ, किनभने
होइन, फरक छ। मैले सोचेको यही नै हो होइन, तर मैले यो जुन सोचेको छु नि यसलाई चाहिने साइज पनि यही नै हो।
मेरो ग्रोथ यहाँसम्म मात्र,
हो। तर मार्केट इन्डस्ट्रीको एनालिसिस हेर्ने हो भने इन कम्पेरिजन सबैभन्दा कम ग्रोथ चाहिँ मेरो भयो, होइन।
किनभने हजुरले भ्रष्टाचार गर्नु भएन।
होइन, त्यो त तपाईँले भन्नु कुरो तपाईँले भन्नु मिल्दैन त्यो, होइन, कि म भित्र के लुकाएको छ, मेरो भित्रको शैतान तपाईँले चिन्नुहुन्न, होइन।
ओके ओके,
तर दैवलाई साक्षी राखेर मैले भन्ने कुरा हो है। त्यो कुरा मेरो नजिरले भन्छ, मेरो कागजले भन्छ, मेरो ब्यालेन्स सिटले भन्छ, मेरो एकाउन्टले भन्छ, होइन। त्योमा तपाईँले अन्यथा प्रमाणित नगरुन्जेलसम्म म भिक्टिम पनि होइन, गल्ती पनि होइन, र त्यो छ भनेदेखि मैले तिर्नु पनि पर्छ। तर तपाईँले तपाईँको आमाको एकाउन्टमा खर्चलाई पैसा दिएर, होइन, तिमीले चाहिँ आमाको पैसा आमाको खातामा किन पैसा राख्यौ भनेर तपाईँलाई कसैले दुःख दिन आउँछ भनेदेखि त्यो त मानवीय सभ्यताभन्दा बाहिरको मान्छे हो। त्यो
कसरी चाहिँ सो यही कन्भर्सेसनमा होइन, कसरी चाहिँ कुनै बिजनेसेसहरू चाहिँ होइन एकदमै फस्टाएर गयो कि होइन, मेबी लकले पनि साथ दियो कि उहाँहरूलाई।
लक पनि हो, उनका विचार पनि होलान्। मल्टी डाइमेन्सनल र मल्टिडिसिप्लिनरी बिजनेसमा पनि हुन्छ। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने,
सबै व्यापारी त सबैले त पोलिटिकल सपोर्ट मात्र लिएर नै यहाँसम्म पुगेको त होइन होला नि, होइन र?
होइन, पक्कै पनि होइन, पक्कै पनि होइन, पक्कै पनि होइन, पक्कै पनि होइन। कसैमा अन्टरप्रेनरसिप स्किल छ, कसैलाई पोलिटिकल सपोर्ट छ, कसैलाई पोलिटिकल फन्डिङ छ, कसैलाई ब्युरोक्रेटिक फन्डिङ छ, कसैलाई ब्युरोक्रेटिक सपोर्ट छ, कसैको क्लिन इनोभेसन हो, कसैको क्रिएटिभिटी हो, कसैको भ्यालु एडिसन हो, कसैको जेनेरेसन्सको साथमा ड्राइभ गर्ने कुरा हो, कसैले हिजो अस्ति तपाईँले देखा परेका कुराहरूलाई आफ्नो मेहनतले घर दैलोमा पुर्याउने कला पनि हो, होइन? कसैले प्रडक्ट्सहरू क्रिएट पनि गरेको छ है, कसैले अन्तर्राष्ट्रिय बजारको सामान पनि यहाँ लिएर आएको छ, कसैले यहाँको सामान पनि अन्तर्राष्ट्रिय बजार ल्याएको छ। यी सबै कुराहरूको जमात भनेको आजको व्यावसायिक समाज।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।